नमस्कार, यो भिडियोमा स्वागत छ। आज हामी त्रिभुजको अनुरूपता र समरूपता अर्थात् कङ्ग्रुएन्सी र सिमिलारिटीको विषयमा छलफल गर्दैछौँ। अनुरूपता अर्थात् कङ्ग्रुएन्सी भन्ने बित्तिकै एउटै रूप र आकारका वस्तुहरू बुझिन्छ। तपाई हाम्रो दैनिक जीवनमा यस्ता थुप्रै अनुरूप वस्तुहरू प्रयोग भइराखेका हुन्छन्। जस्तै चित्रमा हेरौँ त, दुईवटा प्रिन्टरका फोटाहरू छन्। यी फोटाहरू उस्तै आकार र एउटै नापका छन्। त्यस्तै नेपालका दुईवटा नक्साहरू हेरौँ त, यी नक्साहरू पनि उस्तै र उत्रै छन्। एउटा त्रिभुजकार मन्दिरका दुईवटा फोटाहरू हेरौँ त, उस्तै र उत्रै छन्। त्यस्तै एउटै नाप भएका दुईवटा आयतहरू हेऱ्यौँ भने उस्तै र उत्रै देखिन्छन्। त्रिभुजहरू पनि हेऱ्यौँ भने उस्तै र उत्रै देखिन्छन्। यी चित्रहरू एक आपसमा अनुरूप छन्। माथिका जस्तै एउटै नाप र आकारका त्रिभुजहरूलाई अनुरूप त्रिभुज अर्थात् कङ्ग्रुएन्स ट्रायङ्गल भनिन्छ। विभिन्न तरिका वा तथ्यहरूबाट त्रिभुजहरूलाई अनुरूप छन् कि छैनन् भनेर देखाउन सकिन्छ। जस्तै तीनवटै भुजाहरू एसएसएस अलग अलग परस्पर बराबर भएमा तथ्यबाट हेरौँ न। यहाँ दुईवटा त्रिभुजहरू एबिसी र एक्सवाइजेडमा एबी बराबर एक्सवाई, त्यस्तै एसी बराबर एक्सजेड र बिसी बराबर वाइजेड छ। भू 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 अर्थात् एसएसएस तथ्यका आधारमा त्रिभुज एबिसी अनुरूप त्रिभुज एक्सवाइजेड हुन्छ। त्यस्तै यदि दुईवटा त्रिभुजहरूमा तीनवटै भुजाहरू अलग अलग परस्पर बराबर भएमा त्रिभुजहरू अनुरूप हुन्छन्। यस्तै गरी अरू तरिकाले पनि त्रिभुजहरूलाई अनुरूप देखाउन सकिन्छ। त्यस्तै दुई भुजा र बीचको कोण परस्पर बराबर भएमा त्रिभुजहरूलाई अनुरूप देखाउन सकिन्छ। तथ्यबाट हेरौँ न। यहाँ दुईवटा त्रिभुजहरू एबिसी र एक्सवाइजेडमा भुजा एबी बराबर भुजा एक्सवाई छ। त्यस्तै एङ्गल एबिसी बराबर एङ्गल एक्सवाइजेड छ र भुजा बिसी बराबर भुजा वाइजेड छ। त्यसैले भूको भू तथ्यको आधारमा त्रिभुज एबिसी अनुरूप त्रिभुज एक्सवाइजेड हुन्छ। त्यस्तै दुई कोणहरू र बीचको भुजा परस्पर बराबर भएमा त्रिभुजहरूलाई अनुरूप देखाउन सकिन्छ। तथ्यबाट हेरौँ न। यहाँ दुईवटा त्रिभुजहरू एबिसी र एक्सवाइजेडमा एङ्गल एबिसी बराबर एङ्गल एक्सवाइजेड छ। त्यस्तै बिसी बराबर वाइजेड छ र एङ्गल बिसिए बराबर एङ्गल वाइजेडएक्स छ। त्यसैले त्रिभुज एबिसी अनुरूप त्रिभुज एक्सवाइजेड भयो को भूको अर्थात् एएसए तथ्यबाट। त्यस्तै गरी दुई कोणहरू र एउटा भुजा परस्पर बराबर भएमा त्रिभुजहरूलाई अनुरूप देखाउन सकिन्छ। यसलाई पनि तथ्यबाट हेरौँ त। यहाँ दुईवटा त्रिभुजहरू एबिसी र एक्सवाइजेडमा एङ्गल एबिसी बराबर एङ्गल एक्सवाइजेड छ। त्यस्तै गरी एङ्गल बिसिए बराबर एङ्गल वाइजेडएक्स छ र भुजा एसी बराबर एक्सजेड छ। त्यसैले त्रिभुज एबिसी अनुरूप त्रिभुज एक्सवाइजेड भयो को को भू तथ्यबाट अर्थात् एएएस तथ्यबाट। त्यस्तै गरी यदि त्रिभुज समकोणी छन् भने एउटा भुजा र कर्ण परस्पर बराबर भएमा त्रिभुजहरूलाई अनुरूप देखाउन सकिन्छ। यसलाई पनि तथ्यबाट हेरौँ त। यहाँ दुईवटा समकोणी त्रिभुजहरू एबिसी र एक्सवाइजेड छन्, जसमा एङ्गल एबिसी बराबर एङ्गल एक्सवाइजेड छ समकोण। त्यस्तै भुजा एसी बराबर भुजा एक्सजेड छ कर्ण र भुजा बिसी बराबर वाइजेड छ।
त्यसैले त्रिभुज एबिसी अनुरूप त्रिभुज XYZ भयो सकबु तथ्यबाट अर्थात् RHS एक्जियमबाट। माथिका तथ्यहरूबाट पनि अनुरूप त्रिभुजका सङ्गति कोणहरू र सङ्गति भुजाहरू बराबर हुन्छन् भन्ने कुरा प्रमाणित हुन्छ। समरूप अर्थात् सिमिल्यारिटी। समरूप अर्थात् सिमिल्यारिटी भनेको फरक नाप भए पनि रूप अर्थात् आकार अर्थात् सेप उस्तै भएका चित्रहरू बुझिन्छ। जस्तै चित्रमा हेरौँ त ठुलो र सानो नेपालको नक्सा, त्यस्तै ठुलो हात्ती र सानो हात्तीको चित्र, त्यस्तै ठुलो र सानो त्रिभुजहरू, ठुलो र साना आयतहरू, ठुलो वृत्त र सानो वृत्त आदि। अब दुईवटा उस्तै आकार र फरक नाप भएका त्रिभुजहरू लियौँ त तिनीहरूको भुजाको नाप पनि लियौँ। दुई त्रिभुजहरू एबिसी र डिइएफमा एबी बराबर 4 सेन्टिमिटर, बीसी बराबर 5 सेन्टिमिटर र सीए बराबर 6 सेन्टिमिटर छ। त्यस्तै त्रिभुज डिइएफमा डी बराबर 8 सेन्टिमिटर, इएफ बराबर 10 सेन्टिमिटर र एफडी बराबर 12 सेन्टिमिटर छ। अब यी दुवै त्रिभुजका सङ्गति भुजाहरूको अनुपात हेरौँ त एबी अपन डिई बराबर 4 अपन 8 बराबर 1 अपन 2 भयो। त्यस्तै बिसी अपन इएफ बराबर 5 अपन 10 बराबर 1 बाई 2 नै भयो र सिए अपन एफडी बराबर 6 अपन 12 बराबर 1 अपन 2 नै भयो। एउटै अनुपात देखियो। त्यसैले समरूप त्रिभुजका सङ्गति भुजाहरू समानुपाती हुन्छन्। अर्थात् यदि सङ्गति भुजाहरू समानुपाती भए भने ती त्रिभुजहरू समरूप हुन्छन्। अब उक्त त्रिभुजका सङ्गति कोणहरू नापेर हेरौँ त। दुई त्रिभुजहरूमा एङ्गल एबिसी बराबर 40 डिग्री छ, एङ्गल डिइएफ बराबर 40 डिग्री नै छ। त्यस्तै एङ्गल बिसिए बराबर 60 डिग्री छ र एङ्गल इएफडी बराबर पनि 60 डिग्री नै छ। बाँकी एङ्गलहरू हेरौँ। एङ्गल बिएसी बराबर 80 डिग्री छ र एङ्गल एफडिई बराबर पनि 80 डिग्री नै छ। त्यसैले सङ्गति कोणहरू बराबर देखिए। समरूप त्रिभुजका सङ्गति कोणहरू बराबर हुन्छन्, अर्थात् सङ्गति कोणहरू बराबर भए भने ती त्रिभुजहरूलाई समानुपाती अर्थात् समरूप भन्न सकिन्छ। आज हामीले अनुरूप त्रिभुजमा हुने विभिन्न अवस्थाहरू वा तथ्यहरू, त्यस्तै समरूप त्रिभुज र समरूप त्रिभुजका विभिन्न गुणहरूको विषयमा छलफल गर्यौँ।